भुन्टीले भूपेन्द्रको घर छोडेर सधैँका लागि बिदा भएकी छिन्। आफ्नो श्रीमानसँग माफी माग्दै, मैले तपाईँलाई कहिले पनि सुख शान्ति दिन सकिनँ, मेरो कारणले तपाईँको घरमा झै झगडा भइरह्यो, तपाईँको व्यापार व्यवसायमा पनि घाटा लाग्यो, तपाईँका आफ्ना मान्छेहरूलाई पनि मैले केही बोल्न नजानेर बोल्न गल्ती गरेर नराम्रो बनाइदिएँ, त्यसैले गर्दा तपाईँसँग म बस्न उचित छैन भन्दै उनले आफ्नो श्रीमानसँग दुई हात जोडेर माफी माग्दै घर छोडेर बिदा भएकी छिन्। भूपेन्द्रले भने भुन्टीलाई नजान आग्रह गर्दै भूपेन्द्रले आफ्नो भुन्टीको दाजुसँग एकदमै दाजु बहिनीको पवित्र सम्बन्धलाई औँला उठाउने काम गरेका छन्। आफ्नै दाजु भए पो तैँले माया गर्थिस्, तैँले आफ्नो व्यक्तिगत स्वार्थको लागि भुन्टीलाई आफ्नो बनाउनको लागि यो सब गरिरहेको छस् भनेर भुन्टीको दाजु टोकलेलाई भूपेन्द्रले नाना थरी नचाहिने नचाहिने आरोप लगाएका थिए। जब टोकले भुन्टीको घरमा सुनको पैसा लिएर आउँछन् त्यति बेला भूपेन्द्र छक्क पर्छन्, अचम्ममा पर्छन्। त्यसपछि टोकलेले तैँले मेरो बहिनीलाई माया गरेको होइन रहेछ, तैँले धन सम्पत्तिलाई मात्रै माया गरेको हो रहेछ, मेरो बहिनीसँग धन सम्पत्ति नहुँदाको दिनदेखि तैँले कसरी माया गर्छस्, तँ एक नम्बरको पापी होस्, तँ एक नम्बरको स्वार्थी होस्, तैँले मेरो बहिनीलाई कहिले पनि सुख दिन सकेनस्, शान्ति दिन सकेनस्, त्यसैले तँ जस्तो पापी अपराधीको घरमा मेरो बहिनी आजबाट बस्दिनन्, हिँड बहिनी मसँग भनेर टोकलेले भुन्टीलाई आग्रह गर्छन्। जब टोकलेले भुन्टीलाई यो कुरा आग्रह गर्छन् त्यति बेला भुन्टीले भने, मेरो भाग्य नै यस्तै रहेछ दाई, मेरो कर्म नै खोटी रहेछ, त्यसैले म यो घर छोडेर जाँदिनँ, बा आमाले पिर मान्नुहुन्छ, बा आमाले जस्तो घरमा दिनुभयो म त्यस्तै घरमा बस्छु, मेरो कर्म नै यस्तै रहेछ, मेरो भाग्य नै यस्तै रहेछ, बिन्ती दाई मलाई प्रेसर नदिनुहोस् घर जाने भनेर, माइत लाने भनेर भन्छन्। जब भुन्टीको यो कुरा सुन्छन् तब टोकलेले भन्छन्, यो पापीको घरमा अझै पनि तिमी भाग्यलाई दोष दिएर बस्दैछौ, भाग्य आफै लेख्ने हो बहिनी, यस्तो पापीको घरमा बस्नु हुँदैन भनेर टोकलेले भनिसकेपछि भूपेन्द्रले भने टोकलेलाई नचाहिने आरोप, गलत आरोप लगाउँछन्। त आफ्नै दाजु भएको भए पो भुन्टीलाई निस्वार्थ माया गर्थिस्, भुन्टीको त रगतको नाता होइन, आफ्नो दाजु होइन, त्यसैले गर्दा तैँले आफ्नी श्रीमती बनाउनलाई स्वार्थ पुरा गर्नको लागि यो गरिरहेको छस् भनेर यस्तो आरोप लगाइसकेपछि भने भुन्टीको मन पनि एक्कासी परिवर्तन हुन्छ, किनकि टोकले र भुन्टी बीचमा एकदमै दाजु बहिनीको पवित्र सम्बन्ध छ, यो सम्बन्धमा कसैले पनि औँला उठाउन पाउँदैन। आफ्नै दाजुलाई तपाईँले यस्तोसम्म आरोप लगाउन सक्ने, अब म तपाईँसँग बस्न सक्दिनँ, तपाईँले नचाहिने आरोप लगाउनु भयो, यदि तपाईँले एक शब्द पनि बढी अझै बोल्नु भयो र मेरो दाजुलाई केही भन्नुभयो भने तपाईँलाई म पुलिस केस गर्छु, तपाईँलाई म जिन्दगीभरिको लागि फसाइदिन्छु, मसँग प्रमाणहरू जति पनि छन्, तपाईँको आमाले दुःख दिन हुने, बहिनीले दुःख दिन हुने, भाइले दुःख दिन हुने, यति गर्दा पनि मैले भाग्यलाई दोष दिएर तपाईँकै घरमा सहेर बसिरहेकी थिएँ, तर पनि तपाईँले मेरो दाजु बहिनीको पवित्र सम्बन्धलाई यसरी आरोप लगाउनु भयो, अब म तपाईँसँग बस्न सक्दिनँ, जिन्दगीभरिको लागि म तपाईँलाई छोडेर जान्छु, तपाईँलाई मैले कहिले सुख दिन पनि सकिनँ, खुसी दिन पनि सकिनँ, तपाईँले म गाउँकी गरिब केटी भए पनि, अनपढ भए पनि सुख दिन्छु, मलाई तिमी जस्तै केटी मनपर्छ भनेर बिहे गरेर लिएर आउनु भएको थियो, तर पनि अहिले भने मैले गर्दाखेरि तपाईँको परिवारमा खलबल उत्पन्न भइरहेको छ, तपाईँको परिवारमा तनाव सिर्जना भइरहेको छ, त्यसैले गर्दाखेरि तपाईँलाई म कहिले पनि दुःख दिन्न, तपाईँ जस्तो एउटा पापी मान्छेलाई मैले साथ दिन सक्दिनँ, किनकि तपाईँले मेरो दाजुको सम्बन्धलाई नराम्रो भनेर यसरी आरोप लगाउनु भयो, मेरो दाजु भनेको मेरो भगवान समान हो भनेर भन्नुभयो भनेर भुन्टीले भनेकी छिन्। जब भुन्टीको यो कुरा सुन्छन् तब भूपेन्द्र अचम्ममा पर्छन्, सोच्दै नसोचेको कुरा भुन्टीको मुखबाट सुन्दाखेरि उनलाई अचम्म लाग्छ। भुन्टीले पनि सहन सक्दो सहेकै हुन्, सहन सक्ने जति सहेकै हुन्, घरमा बसेकै हुन्, भूपेन्द्रको सेवा गरेकै हुन्, भूपेन्द्रको आमाले भुन्टीको पेटमा भएको बच्चा मारिदिँदाखेरि पनि सहेकै हुन्। भुन्टीको नन्दले भुन्टीलाई नाना थरी आरोप लगाउँदा जे मन लाग्यो त्यही भन्दाखेरि पनि उनले सहेकै हुन्। भूपेन्द्रले पनि अन्य परस्त्रीहरूसँग लाग्दा भुन्टीलाई अपमान गर्दा पनि भुन्टीले सबै कुरा सहेकै हुन्। अब भने भुन्टीलाई एकदम असह्य भइसकेको छ। उनलाई यति अपमान भयो, यति पीडा भयो, त्यो कलिलो दिमागमा ती कलिला आँखामा यति धेरै आँसुहरू बगाइरहन उनले उचित मानिनन्। त्यसैले गर्दा भुन्टीको दाजु टोकलेले पनि खुट्टा भए जुत्ता कति कति बहिनी तिमी यस्तो नगर, भूपेन्द्रसँग बस्नु हुँदैन, अब तिमी यस्तो पापी नालायक चोरसँग तिमी बस्नु हुँदैन, तिमी मसँग हिँड भनेर भुन्टीलाई अनुरोध गरिरहेका छन्। भुन्टी पनि अब त्यो घर छोडेर जान बाध्य भएकी छिन्, किनकि भूपेन्द्र जस्तो स्वार्थी श्रीमानसँग उनी बस्न चाहदिनन्, जसले धन पैसा हुँदाखेरि मात्र माया गर्छ, जसले चोखो माया गर्दैन, जसले परस्त्रीहरूसँग लाग्छ, जसले आफ्नो परिवारको कुरा सुन्छ, जसले आमाको गलत कुरा सुन्छ, जसले बहिनीको गलत कुरा सुन्छ, सहीलाई सही गलतलाई गलत भन्न सक्दैन, उसलाई आफ्नो श्रीमान मानेर बस्नु भुन्टीले अलिकति पनि उचित ठानिनन्। तर भुन्टीको मनमा धेरै पीडा छ बिचरा। उनले आफ्नो इच्छाले खुसीले छोडेर जान लागेकी होइनन् भूपेन्द्रलाई। भूपेन्द्रको व्यवहार नै त्यस्तै भएर उनलाई रात दिन मानसिक तनाव भएर भूपेन्द्रको परिवारबाट उनलाई असह्य चोट भएर पीडा भएर मात्रै जान खोजेकी हुन्। भुन्टीले भूपेन्द्रले गरेको यो व्यवहार सहन नसकेर मात्र जान छोडेकी हुन्। तर पनि भूपेन्द्रमा भएको यो अहमता, रिस, डाहा, राग अझै पनि हराइसकेको छैन, किनकि उनलाई आफूले सही गरिरहेको छु जस्तो लाग्छ। एउटा दाजुबहिनीको नातालाई उनले एउटा प्रेमी प्रेमिका अथवा आफ्नो बनाउने स्वार्थको लागि प्रयोग गर्ने जस्ता शब्दहरू प्रयोग गरिरहेका छन्। भुन्टीलाई अप्ठ्यारो परेको भए भुन्टीको बुवा आमा हुनुहुन्छ, बुवा आमा बोल्नुहुन्थ्यो होला, त किन बोलिस्, त रगतको नाता होइन, त बाहिरी मान्छे हो, भुन्टीलाई आफ्नो बनाउनको लागि तैँले यो गरिरहेको छस् भनेर भूपेन्द्रले यो बोलिरहँदा भुन्टीलाई अलिकति पनि सही भएको छैन, किनकि भुन्टीको दाजु टोकलेले भुन्टीको बुवाले जति माया गर्छन् त्यति माया गर्छन्, भुन्टीको आमाले जति माया गर्छिन् त्यति माया गर्छन्। त्यसैले गर्दाखेरि भूपेन्द्रले एकदमै बढी नै बोले, धेरै नै बोले, नचाहिने कुरा नै बोलेका हुन्। त्यसैले गर्दाखेरि उनलाई असह्य भयो, गाह्रो भयो, छटपटी भयो, सही नसक्नु भएको छ। भूपेन्द्रले आफ्नो घर परिवार आफै सम्हाल्नुपर्छ, आफू व्यापार बिजनेसबाट घाटा खाए पनि आफ्नो श्रीमतीलाई सम्हाल्नुपर्छ, अगाडि बढाउनुपर्छ। श्रीमतीलाई नै खेदो खनेर गाली गरेर जे मन लाग्यो त्यही भनेर, जे पाए त्यही भनेर चाहिँ उनको परिवार राम्रो हुनेवाला पनि छैन, समाधान हुनेवाला पनि छैन। त्यसैले गर्दा भूपेन्द्रको व्यापार व्यवसाय घाटा लाग्नुमा भुन्टीको केही पनि हात छैन। उनी आफै परस्त्रीहरूसँग लाग्ने, आफ्नो अफिसलाई समय नदिने गरेर नै बिग्रेको। अर्को कुरा, भुन्टीलाई भूपेन्द्रको आमा बहिनीले दुःख दिएर, सताएर, तनाव दिएर नै बिग्रेको हो। त्यसैले गर्दा अहिले भने टोकले आगो भएर निस्केका छन्। उनीसँग धन छैन, मन छ, आफ्नो बहिनीलाई धेरै माया गर्छन्। भनिन्छ नि, धन नहुनेसँग हुने मन र धन हुनेसँग हुने मन एउटै हो। गरिब भए पनि आफ्नो बहिनीको माया लाग्छ, आफ्नो छोरीको माया लाग्छ। त्यसैले गर्दाखेरि भूपेन्द्र जस्तो स्वार्थी मान्छेसँग अब एकछिन पनि टोकलेले आफ्नो बहिनी राख्न चाहँदैनन्। त्यसैले टोकलेले तँ जस्तो पापी भए पो हामीलाई सहयोग, तँलाई सहयोग गर्दैनन्, हामीलाई सहयोग गर्ने मान्छे त जति पनि छन्, हामीसँग धन नभए पनि हामीसँग मन छ, हामीले पनि अरूलाई चाहिँदा सहयोग गर्छौँ निस्वार्थ भावनाले। त्यसैले गर्दाखेरि हामीलाई सहयोग गर्ने जति पनि मान्छेहरू छन्, त्यसैले गर्दा तेरो सुनको पैसा ल्याइदिएँ, अब मेरो बहिनी दिए भनेर चाहिँ टोकले आगो भएर भनेका छन्। भुन्टीको मनमा भने आफ्नो श्रीमानलाई छोडे पनि अझै उनको मन शान्त छैन। किन छैन भन्दाखेरि अब एउटा बिहे गरेर अरूको घरमा गइसकेको एउटा नारीलाई फेरि माइती घरमा आएर बस्दाखेरि गाउँले गर्ने व्यवहार, समाजले गर्ने व्यवहार, परिवारमा भएको पीडा उनलाई कति गाह्रो छ बिचरा, उनले सहनै सक्दिनन्, कति छटपटी भइरहेको छ उनलाई बिचरा, उनको आँखामा कति धेरै आँसु छ। गाउँभरिका मान्छेले के भन्छन्, घर खान नसकेर, परिवार मिलाउन नसकेर, कसैसँग मिल्न नसकेर, झगडा गरेर निस्केर आकी माइतीमा बसेकी भनेर गाउँभरिका मान्छेले कति धेरै कुरा काट्छन्। त्यही कुरा सुनेर बा आमालाई कति गाह्रो हुन्छ होला। बा आमाले छोरी जन्माइसकेपछि अरूलाई दिनै पर्छ, अर्काको छोरालाई दिनै पर्छ। अर्काको छोरालाई दिइसकेपछि पनि सासू र नन्द गतिलो नहुँदा भुन्टीले आफ्नो परिवार बढाउन पनि पाइनन्, छोराछोरी भन्न पनि पाइनन्। बच्चा पेटमै हुँदा उसको सासूले मारिदिइसकेको हो। नन्दले पनि उसलाई कहिले पनि सुख शान्ति दिएन, साथमा आफ्नो श्रीमानले समेत कहिले पनि सुख शान्ति दिएन। श्रीमानले सधैँ पेलिरह्यो, पीडा दिइरह्यो, चोट दिइरह्यो, तनाव दिइरह्यो। त्यसैले गर्दाखेरि भुन्टीलाई एकदम धेरै गाह्रो भयो त्यो घरमा बस्न। अब अलिकति पनि उनलाई सहज लागेन। अब उनी यसरी नै बस्दै गइन् भने एक न एक दिन भुन्टीको लास देखिनेछ भन्ने डरले टोकलेले भुन्टीलाई लिएर जान लागेका हुन्। भुन्टीले भनिरहेकी छिन्, घरेलु हिंसा भनेको के होला र, कहाँ सासू नन्दले बुहारीलाई गाली गर्छन् होला र मार्छन् होला र भन्ने सोचेको थिएँ, आफैले भोग्दा थाहा पाएँ यति धेरै पीडा, छटपटी, मानसिक तनाव भोग्नु पर्दो रहेछ भनेर।
आज आफैलाई परिसकेपछि थाहा भयो। त्यसैले गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भयो, तनाव भयो, चोट भयो, छटपटी भयो भनेर चाहिँ भुन्टीलाई एकदम असह्य पीडा भइरहेको छ, चोटै चोट भइरहेको छ। एउटा नारीलाई बिहे गरेर श्रीमान गतिलो परेन र घर परिवार गतिलो भएन भने कति तनाव हुन्छ, कति गाह्रो हुन्छ, कति असह्य हुन्छ भन्ने कुरा तपाईँले यही भिडियोबाट पनि थाहा पाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला है त।